दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, लुम्बिनी प्रदेश सरकारले प्रदेशको संचार सम्बन्धी एकीकृत कानुन निर्माण प्रक्रिया अघि बढाएको छ। आन्तरिक मामिला मन्त्रालयले संचार कानुन निर्माणका लागि प्रदेशका संचार गृह र पत्रकार तथा संचार संगठनका प्रतिनिधिहरूसँग छलफल अघि बढाएको छ। लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले सरकार संचार सम्बन्धी एकीकृत कानुन निर्माणमा जुटेको बताउनु भएको छ। कानुन निर्माणका सवालमा छलफलको दायरा अझ फराकिलो बनाउने समेत प्रतिबद्धता जनाउनुभयो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले संचार एकीकृत कानुन निर्माण सम्बन्धी तयार पारेको यो रिपोर्ट अबको प्रस्तुतिमा।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयले संचार कानुन निर्माणका लागि प्रदेशका संचार गृह र पत्रकार तथा संचार संगठनका प्रतिनिधिहरूसँग छलफल अघि बढाएको हो। लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले सरकार संचार सम्बन्धी एकीकृत कानुन निर्माणमा जुटेको बताउनुभयो। आन्तरिक मन्त्रालयसँगको सहकार्य तथा राष्ट्रिय दलित पत्रकार सङ्घको समन्वयमा बुटवलमा आयोजना गरेको आम संचार क्षेत्रमा लुम्बिनी प्रदेश सरकारले बनाएका कानुन तथा सञ्चालन गरेका कार्यक्रमको बारेमा छलफल कार्यक्रममा मन्त्री केसीले कानुन परिवर्तनीय विषय भएकाले त्यसमा त्रुटि भए सच्याउन सकिने बताउनुभयो।
यति फरक देखिन्छ, त्यो त अलग अलग जात्रा रहेछ। सङ्घीय तपाईँले नीति, आम प्रतिष्ठानको नीतिलाई एकै ठाउँमा ल्याएर हामीले यो सायद हामीले पारित गर्ने बेलामा एउटा नयाँपना यही हुन्छ। एफएममा के लेखेका छौँ, संचारको युनिफाइड कमान्ड। त्यसको मतलब त्यसको पैरवी, निगरानी, व्यवस्थापनमा सजिलो होस् भनेर त्यसलाई लागू गर्न सम्भव छ। अहिले मलाई के विश्वास छ भने यो वर्ष अब हाम्रो अधिवेशन खुल्दा बित्तिकै हामी बहसमा लान्छौँ। प्रदेश सभाले पनि आफ्ना विभिन्न निकायलाई बोलाएर परिमार्जन गर्ने उसको फुल राइट रहनेछ। हाम्रो दिमागले भ्याएसम्म र यो प्रदेशमा भएका पत्रकारका सबै टाउकालाई ल्याएर बहस गराएको छौँ।
मन्त्री केसीले कानुन निर्माणका सवालमा छलफलको दायरा अझ फराकिलो बनाउने समेत प्रतिबद्धता जनाउनुभयो। उहाँले साना मिडियाको पनि संरक्षण हुने नीति बनाइने बताउनुभयो।
व्यवस्थापन पनि त्यो अलग अलग नै हुन्छ, एकै ठाउँमा हुँदैन। नत्र भने ठुला मिडियाहरूले बढी लिने, सामान्य कमजोर मिडियाहरू प्रमोट नहुने, यो कुरालाई पनि ध्यान दिएर हामीले निजीलाई अलग्गै, सामुदायिकलाई अलग्गै, पत्रकारिता क्षेत्रमा पनि हामीले अलग अलग गरेर अलिक छ। यो उस के हो भने करिब करिब कम्पिटिसनमा आउन सुरु गर्यो भनेदेखि यसलाई फेरि अर्को ढङ्गले विन्यास गर्छौँ। म तपाईँहरूसँग यही कुरा राख्न चाहन्छु।
कार्यक्रममा मन्त्रालयका सचिव रविलाल पन्थले सबै पत्रकार र सम्बन्धित सङ्घ संस्थासँग छलफल गरेर प्रदेशलाई प्राप्त अधिकारको प्रयोग गरेर कानुन बनाउने तयारी भइरहेको बताउनुभयो।
लुम्बिनी प्रदेश सरकार स्थापना भइसकेपछि लुम्बिनी प्रदेश सरकारले आम सञ्चारको क्षेत्रमा के के कानुनहरू निर्माण गर्यो र के के कार्यक्रमहरू, वार्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउने र अब के गर्नुपर्छ भन्ने विषय काम गर्न सक्छ भन्ने विषय छ। श्रमजीवी पत्रकार सम्बन्धी कानुनहरू बनाउन सक्ने गरेर अधिकार प्राप्त भएको छ। प्रदेश स्तरमा ब्रोडब्यान्ड पूर्वाधारको विकास व्यवस्थापन र नियमनको क्षेत्र पनि प्रदेशलाई प्राप्त भएको छ अधिकारको रूपमा। केबुल प्रसारणको इजाजत, नवीकरण सम्बन्धी कानुन र कार्यान्वयन यो विषय पनि अधिकारको रूपमा प्राप्त भएको छ प्रदेशलाई, हरेक प्रदेशलाई प्राप्त छ यो।
प्राविधिक जनशक्तिको अभावले सहयोगका लागि सङ्घीय सरकारमा पठाउने गरिएको बताउँदै सङ्घीय सञ्चार नीति सम्बन्धी कानुन अझै नबनेका कारण पनि प्रदेशमा कानुनलाई अन्तिम रूप दिन गाह्रो भइरहेको बताउनुभयो।
त्यो सञ्चार माध्यमको अथवा त्यो रेडियोको, त्यो एफएमको त्यो प्राविधिक क्षमता कति छ, छ कि छैन भनेर हेर्ने विषयको जानकार भएका प्राविधिक जनशक्ति हाम्रो मन्त्रालयमा हुनुहुन्न र त्यसले गर्दाखेरि हामीले सहयोगको लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा अनुरोध गरेर पठाउने गरेका छौँ, सङ्घीय सरकार समक्ष अनुरोध गरेर पठाउने गरेका छौँ। त्यस्तै सञ्चार सम्बन्धी सबै कानुनहरू बनेका छैनन्, जस्तो अनलाइन समाचार माध्यमहरूलाई नियमन गर्ने र दर्ता गर्ने, नियमन गर्ने र अनुदान उपलब्ध गराउने खालको कानुनहरू अझै बन्न सकेको छैन। सङ्घीय कानुनमा भर पर्नुपर्ने अवस्था छ।
आम सञ्चारमा लैङ्गिक र सामाजिक समावेशीकरणका सवालमा विभिन्न विषयमा छुट्टा छुट्टै छलफल गरिएको कार्यक्रममा सचिव पन्थले प्रदेश सरकारसँग प्राविधिक जनशक्तिको अभावका कारण पनि काम गर्न कठिनाई भएको बताउनुभयो। उक्त अवसरमा नेपाल पत्रकार महासंघका सचिव रेम विश्वकर्माले सरकारले दिने अनुदान तथा अन्य सुविधामा सामाजिक बनोट अनुसार गर्न सुझाव दिनुभयो। नागरिक दैनिकका लुम्बिनी प्रदेश प्रमुख रेखा भुसालले प्रदेश सरकारलाई सञ्चार कानुन निर्माणमा जनसहभागिता बढाउन सुझाव दिनुभयो।
फेरि म यो आम सञ्चार नीति बनाउने त्यो कमिटीमा पनि मै थिएँ। नेपालको संविधानले दिएको अधिकार प्रयोग गरेर जुन बनेको जुन आम सञ्चार नीति बनाउने टिममा पनि झन्डै 6 महिना बसेर धेरै रस्सा रस्सी धेरै छलफल बहस गरेर आम सञ्चार नीति बनाएका थियौँ। र त्यसपछि समावेशी मिडिया नेपाल सरकारले बनाएको एउटा समावेशी मिडिया यो आयोग थियो, त्यसमा बसेर पनि काम गर्ने मौका पाएको थिएँ। अब यो कस्तो छ भने नि, सञ्चारलाई एकदम माया चाहिँ धेरै गर्न खोज्ने, तर चाहिँ एकदम डराउने।
सञ्चार माध्यमको दर्ता, अनुमति, सञ्चालन र नियमन, अनलाइन मिडियाको दर्ता, नवीकरण, अनुगमन, नियमन, प्रदेश स्तरका इन्टरनेट सेवाको दर्ता, अनुगमन, नियमन, नवीकरण लगायतका अधिकारहरू प्रदेशलाई छ र यस सम्बन्धी कानुनहरू हामी बनाउँदैछौँ, केही बनिसक्यो भनौँ। यी सबै कुराहरू प्रदेशले पाएका अधिकारहरू कार्यान्वयन भएर कानुन बनेर कार्यान्वयन हुँदाखेरि पक्कै पनि सञ्चार क्षेत्रलाई चाहिँ धेरै हदसम्म सहज हुन्छ। तर तीमध्ये अधिकांश कानुन बन्न बाँकी पनि छ र त्यसका बाध्यताहरू पनि उहाँले सुनाइसक्नुभयो। सकेसम्म ती कानुनहरू छिटो बनोस् भन्ने हामी।
सञ्चारिका समूहकी पूर्व अध्यक्ष निर्मला शर्माले महिला पत्रकारलाई अझै पनि समाजले स्वीकार गर्न नसकेको बताउनुभयो। कार्यक्रममा आम सञ्चारमा समावेशिताको सवालको बारेमा लेखक तथा अनुसन्धानकर्ता जेबी विश्वकर्माले दलितका सवालमा परिभाषा नै परिवर्तन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय पूर्व उपसभापति ओमित बागचन, दलित पत्रकार संघका अध्यक्ष विनोद पहाडी लगायतले समान अधिकारका लागि पत्रकारले आवाज उठाउनुपर्ने बताउनुभयो।
सञ्चार सम्बन्धी एकीकृत कानुन निर्माण प्रक्रिया लुम्बिनी प्रदेश सरकारले अघि बढाएपछि आम सञ्चारमा लैङ्गिकता र सामाजिक समावेशीकरणमा टेवा पुग्ने प्रदेश सरकारको अपेक्षा रहेको छ। दाङको तुलसीपुर स्थित साबिकको अञ्चल अस्पताल प्रदेश सरकार अन्तर्गतको अस्पताल भएपछि भौतिक पूर्वाधारसँगै अस्पतालबाट प्रदान गरिने सेवामा पनि विस्तार भएको छ। सेवा विस्तारसँगै उपचारका लागि अस्पताल आउनेहरू पनि बढेका छन्। लुम्बिनी प्रदेश सरकारको 3 करोड रुपैयाँ लागतमा राप्ती अञ्चल अस्पतालबाट राप्ती प्रादेशिक अस्पताल भएको छोटो समयमै भरपर्दो ल्याब, सिटी स्क्यान, विशेषज्ञ चिकित्सक सहितको दक्ष जनशक्ति थपिएको छ। हाम्रा दाङ संवाददाता राप्ती प्रादेशिक अस्पताल यतिखेर पुगेका छन्।
यो राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारका लागि आएका बिरामीहरूले भरिएको ओपिडी भवनको दृश्य हो। विशेषज्ञ चिकित्सकबाट उपचार सेवा प्रदान गर्ने गरी 200 बेडको प्रादेशिक अस्पताल निर्माण गर्ने लुम्बिनी प्रदेश सरकारको निर्णयसँगै यो अस्पतालबाट प्रदान गरिने सेवामा वृद्धि हुन थालेको छ। विशेषज्ञ चिकित्सक र सेवामा वृद्धि भएसँगै उपचारका लागि आउनेहरू पनि बढेको अस्पताल प्रशासनले जनाएको छ। केही वर्ष अघिसम्म तुलसीपुरकै बिरामी पनि सामान्य उपचारका लागि पनि बाहिर जाने गरेकोमा अहिले यहाँ उपचारका लागि दाङ जिल्ला बाहेक रोल्पा, सल्यान, रुकुम, प्युठान लगायतका स्थानबाट आउने गरेको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंह बताउनुहुन्छ।
हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ सेवाको चाहिँ गुणस्तर चाहिँ अवश्य पनि बढेको छ अहिलेको अवस्थामा चाहिँ हेर्दाखेरि चाहिँ, किनभने चाहिँ पहिले हाम्रो चाहिँ विभिन्न किसिमको सर्जरीको सेवाहरू थिएन, अन्य किसिमको सेवाहरू थिएन। त्यस कारणले चाहिँ अब विभिन्न किसिमको सेवाहरू चाहिँ बढेको छ।
अब आउने बिरामी चाहिँ धेरै जसो हाम्रो रुकुम, रोल्पा, सल्यान तथा केही मात्रामा चाहिँ प्युठानको बिरामीहरू पनि आउनुहुन्छ। अब उहाँहरूले चाहिँ सेवा चाहिँ राम्रै पाइरहनु भएको छ।
प्रदेश सरकारले आफ्नो जिम्मामा ल्याएसँगै राप्ती प्रादेशिक अस्पतालमा विशेषज्ञ चिकित्सकसहित नर्स लगायतको जनशक्ति व्यवस्थापन भएको छ, जसले गर्दा उपचार सेवालाई प्रभावकारी बनाउन सकिएको अस्पताल प्रशासनले जनाएको छ। प्रदेश सरकारको 3 करोड रुपियाँको लागतमा अहिले यस अस्पतालमा सिटी स्क्यान सेवा सुरु भएको छ। यस्तै सुरक्षित मातृत्व, नवजात शिशुको निशुल्क उपचार सेवा, विभिन्न खोप, अपरेसन लगायतका सेवा नियमित रूपमा प्रदान भइरहेको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंह बताउनुहुन्छ। अस्पतालबाट प्रदान गरिने सेवा वृद्धिसँगै भवन निर्माणको काम पनि भइरहेको छ। प्रदेश सरकारकै लगानीमा अहिले ओपीडी भवनको तला थप योगा भवन, एनआइसीयू भवन निर्माण भइरहेका छन्।
लुम्बिनी प्रदेश के अरे बाट चाहिँ हाम्रो राप्ती प्रादेशिक अस्पतालका लागि चाहिँ विभिन्न किसिमको कामहरू भइरहेको छ। पहिले सुरुमा त प्रदेश सरकारले चाहिँ यहाँ चाहिँ आवश्यक जनशक्तिको व्यवस्था गरिएको छ, जस्तै कन्सल्टेन्ट डाक्टरहरू र अन्य डाक्टरहरू, अन्य नर्सिङ स्टाफहरू, पारामेडिक स्टाफहरूको व्यवस्थापन गर्नुभएको छ र त्यसले गर्दा चाहिँ काम गर्नमा सजिलो भएको छ। लुम्बिनी प्रदेश सरकारको सहयोगमा चाहिँ हामीले चाहिँ हालसालै स्थापना गरेको चाहिँ एउटा सिटी स्क्यान सेवा चाहिँ हामीले सुरु गरेका छौँ, जुन चाहिँ 3 करोड लगानीमा चाहिँ सुरु भएको छ। त्यस्तै अब यो कोभिड महामारी भएको अवस्थामा चाहिँ त्यो प्रदेश सरकारकै सहयोगमा यस अस्पताल अन्तर्गत रहेर कोभिड अस्पतालको पनि व्यवस्था भएको छ, जुन चाहिँ 93 बेडको छ र जसमध्ये चाहिँ 6वटा बेड चाहिँ आइसियु बेड छ र त्यो 24वटा चाहिँ एचडियु बेड छ। र उहीहरूको सहयोगमा चाहिँ बिरामीहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ त्यहाँ उपचार सम्पूर्ण हेरचाह गरिरहेका छौँ हामीले। अब अर्को कुरा चाहिँ लुम्बिनी सरकारकै सहयोगमा चाहिँ हामीले चाहिँ हस्पिटलमा चाहिँ विभिन्न किसिमको भवनहरू निर्माण भइरहेको छ, जस्तै एनआइसियुको लागि भवन निर्माण भइरहेछ, योगा भवन निर्माण भइरहेछ र माथिल्लो हाम्रो पुरानो भवनमा चाहिँ माथिल्लो तल्ला थप हुने कार्यक्रमहरू चाहिँ भइरहेको छ। र त्यस्तै किसिमले चाहिँ यही लुम्बिनी सरकार आएपछि चाहिँ विभिन्न किसिमको सेवाहरू जस्तो निःशुल्क नवजात शिशुको सेवाको लागि चाहिँ विभिन्न किसिमको बजेटहरू छुट्याएर त्यो निःशुल्क नवजात शिशुको उपचार गर्ने पनि सेवाहरू चाहिँ हाम्रो चाहिँ सुरुवात भएको छ। र साथै चाहिँ दमका रोगीहरूलाई चाहिँ रु 50,000सम्म चाहिँ को उपचार चाहिँ निःशुल्क गर्ने चाहिँ हाम्रो लुम्बिनी सरकारले चाहिँ यहाँ हामीलाई चाहिँ लिस्टेड गरिदिनु भएको छ र धेरै बिरामीहरूले चाहिँ त्यहाँबाट चाहिँ निःशुल्क रूपमा चाहिँ सेवा पाइरहनु भएको छ।
प्रदेश सरकारले घोषणा गरेको दमका बिरामीहरूलाई वार्षिक 50,000 रुपियाँसम्मको उपचार सेवा निशुल्क दिने कार्यक्रम यस अस्पतालमा पनि चलेको छ। प्रादेशिक अस्पतालबाट प्रदान भइरहेको यो सेवा राप्ती प्रादेशिक अस्पतालमा प्रभावकारी बन्दै गएको लुम्बिनी प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर विनोद गिरी बताउनुहुन्छ।
र हाम्रो मुख्यमन्त्रीजीको विशेष सोचले त्यसो भए यो रोग पनि कस्तो लाग्छ, बुढापाकालाई लाग्दो रहेछ, बुढापाकाहरूसँग पैसा पनि हुँदो रहेनछ र एक वर्षमा 50,000को बराबरको उपचार खर्च चाहिँ हाम्रो सरकारी हस्पिटलबाट दिन्छ, प्राइभेटमा दिएको छैन, किन पैसा मिसयुज हुनसक्छ र हामीसँग पर्याप्त पैसा पनि छैन। म्याक्सिमम् युटिलाइजेसन होस् त्यो हिसाबले हामी हाम्रो सरकारी हस्पिटल, प्रदेशको सरकारी हस्पिटलबाट सुरु गरेका छौँ। अब बिरामी आयो भने हस्पिटलमा जानुहुन्छ, डक्टरले त्यो बिरामीको सबै ओपिडी जाँचेपछि त्यहाँ जाँचको फ्री हुन्छ, उपचार फ्री हुन्छ, भर्ना त्यो अक्सिजन फ्री हुन्छ, सबै कुरा फ्री हुन्छ।
त्यसो त लुम्बिनी प्रदेश सरकारले तुलसीपुर उपमहानगरमै रहेको आयुर्वेद प्रादेशिक अस्पतालमा पनि लगानी गरिरहेको छ। आयुर्वेद प्रादेशिक अस्पताललाई आयुर्वेद औषधि उत्पादन गर्ने अस्पतालका रूपमा विकास गर्ने प्रदेश सरकारको योजना रहेको छ।
लुम्बिनी प्रदेश सरकारले प्रदेशवासीको स्वास्थ्य क्षेत्रलाई ध्यानमा राखी विभिन्न जिल्लामा अस्पतालहरूमा लगानी गर्दै आइरहेको छ। त्यसै क्रममा दाङको तुलसीपुरमा रहेको साबिक अञ्चल अस्पताललाई लुम्बिनी प्रदेश सरकारले राप्ती प्रादेशिक अस्पताल घोषणा गरेसँगै यस अस्पतालबाट प्रदान गरिने थुप्रै सेवा सुविधाहरूमध्ये दमका बिरामीहरूलाई वार्षिक 50,000 रुपैयाँसम्मको उपचार सेवा निशुल्क दिने कार्यक्रम पनि सञ्चालन गरेको छ।
गुल्मीको चन्द्रकोट गाउँपालिका रेमीमा रहेको होमस्टे र टिमुरे ताल प्रशस्त पर्यटकीय सम्भावना बोकेका ठाउँहरू हुन्। टिमुरे होमस्टे र टिमुरे ताललाई जोड्दै पर्याप्त प्रचार गर्न लुम्बिनी प्रदेश सरकारको सहयोगबाट काम अगाडि बढाइएको छ। तर उचित प्रचार प्रसार र आवश्यक संरक्षणको अभावमा भने यी ठाउँहरू ओझेलमा परेका छन्। टिमुरे होमस्टे र टिमुरे ताललाई जोड्दै पर्याप्त प्रचार गर्न सकेको खण्डमा प्रशस्त पर्यटकहरू आउने सम्भावना रहेको छ। जस अन्तर्गत होमस्टेको लागि गत वर्ष चन्द्रकोट गाउँपालिकाबाट 5 लाख र अहिले लुम्बिनी प्रदेश सरकारबाट 5 लाख विनियोजन भएको छ। हाम्रा गुल्मी संवाददाता अनिल खत्री यतिबेला टिमुरे ताल पुगेका छन्।
वरिपरि पहाड, बीचमा पानीको पोखरी, गुल्मीको चन्द्रकोट गाउँपालिकाको टिमुरे ताल पुग्ने जो कोहीको पनि मन लोभिन्छ। तालको जुनसुकै कुनाबाट हेरे पनि माथिको पहाड पानीमुनि देखिन्छ। वर्षायामको समयमा 4 मिटर भन्दा बढी गहिराईमा पानी हुने तालमा अहिले भने 2 मिटर जति पानी छ। धवलागिरी, माछापुच्छ्रे लगायतका हिम श्रृङ्खला, रेसुङ्गा जस्ता पर्यटकीय स्थल साथै अन्य ठाउँहरू पनि टिमुरे ताल नजिकैबाट अवलोकन गर्न सकिन्छ। टिमुरे ताल नजिकै 6 जना युवा मिलेर होटल सञ्चालन गर्नुभएको छ। युवाहरूले करिब 1 करोडको लगानीमा ताल नजिकै रिसोर्ट सञ्चालन गर्ने योजना बनाएको स्थानीय सन्तबहादुर श्रेष्ठले बताउनुभयो।
रिसोर्ट टाइपकै अब खाना बस्न राम्रो सुविधासित बनाउने भन्ने हिसाबले माथि रुमरी पनि तयार गर्दैछौँ, प्लस माथि भ्यू टावर बनाउने अनि यहाँ चाहिँ गुले लिपिङ बनाउने हाम्रो भिजन।
तालभन्दा नजिकै करिब 4 किलोमिटर तल रेमी गाउँमा होमस्टे सञ्चालन गरिएको छ। टिमुरे तालकै नामबाट टिमुरे सामुदायिक होमस्टे नामाकरण गरिएको उक्त होमस्टे गत वर्षको मङ्सिर 8 गते लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालले उद्घाटन गर्नुभएको थियो। 9 घरमा सञ्चालन गरिएको होमस्टे एक पटकमा करिब 30 जनासम्म पाहुना राख्न सकिने स्थानीय शिक्षक लीलबहादुर पुनले बताउनुभयो।
जति पनि अहिलेसम्म पाहुनाहरू आउनु भएको छैन उहाँहरूलाई सकेसम्म हामीले एकचोटि टिमुरेसम्म जानुहोस् भन्ने आग्रह गर्छौँ र सोही अनुसार उहाँहरू पनि जानुहुन्छ र त्यहाँ पनि हामीले कहिले हाम्रै टिमबाट पनि उहाँहरू नयाँ पाहुनाहरू हुनुहुन्छ भने होइन, उहाँलाई पनि उहाँ लगेर हाम्रो यस्तो छ भनेर त्यसरी त्यहाँको पनि प्रचार प्रसार गरिदिन अनुरोध गर्छौँ। अनि होमस्टेमा आउने पाहुनाहरूले त्यसरी हामीले होमस्टे साथसाथै हाम्रो त्यो टिमुरेको पनि प्रचार होस् भन्ने तरिकाबाट काम गरिरहेका छौँ।
टिमुरे होमस्टे र टिमुरे ताललाई जोड्दै पर्याप्त प्रचार प्रसार गर्न सकेको खण्डमा प्रशस्त पर्यटकहरू आउने सम्भावना छ। जस अन्तर्गत होमस्टेको लागि गत वर्ष चन्द्रकोट गाउँपालिकाबाट 5 लाख र अहिले लुम्बिनी प्रदेश सरकारबाट 5 लाख विनियोजन भएको छ। कोरोना महामारीको बेला शून्य रहेको होमस्टेमा अहिले महामारीपछि 6 समूहमा आइसकेका छन्। तर अशिक्षाको कारण समाजमा सकारात्मक सोच नआउँदा र युवाहरू विदेशिँदा भने समस्या परेको चन्द्रकोट गाउँपालिकाका सदस्य एवं होमस्टे सञ्चालक लक्ष्मी राणाले बताउनुभयो।
यो कहिले कसोको चल्ने हो, अब दैनिकी हुने भएन, त्यही भएर उहाँहरूले अब दैनिकी जस्तो खोज्नुहुन्छ, दैनिकी भए अलि आम्दानीको स्रोतहरू बढ्ने थियो होला, त्यही भएर अब यो त कहिले कसो हुने भएर त्यस्तो जातै युवाहरूमा सक्रियता देखिँदैन।
पछिल्लो समय टिमुरे तालमा सुक्दै गएको पानीको मात्रालाई बढाउनका लागि चन्द्रकोट गाउँपालिकाले वृक्षारोपणको योजना बनाएको अध्यक्ष द्रोणा खत्रीले बताउनुभयो।
हामीले जुन बिरुवा त्यहाँ संरक्षण गर्न सक्छौँ त्यो मौसममा उपयुक्त मौसमले हुने उपयुक्त बिरुवालाई वृक्षारोपण यो वर्ष हामीले गर्न खोजिरहेका छौँ। यही 15 लाख बजेट मध्येबाट केही बजेट राखेर वृक्षारोपण काम पनि गर्ने गरेका छौँ। त्यस
समुद्र सतहबाट 2200 मिटर उचाइमा रहेको टिमुरे तालमा शान्तिपुरबाट पैदल 3 घण्टा र गाडीमा 45 मिनटमा सजिलै पुग्न सकिन्छ। टिमुरे ताल र होमस्टेलाई जोड्दै गुरु योजना बनाएर कार्यान्वयन गर्न सके प्रशस्त रोजगार सिर्जना हुने सम्भावना छ।
पर्यटन प्रवर्धनको लागि लुम्बिनी प्रदेश सरकारले 12वटै जिल्लाका पर्यटकीय स्थलको पहिचान गरी आफ्नो लगानीमा पर्यटन क्षेत्रको विकास गरिरहेको छ। यसबाट आर्थिक समृद्धिमा टेवा पुग्नुको साथसाथै समृद्ध प्रदेश खुसी जनता बनाउन मद्दत पुगिरहेको छ।
लुम्बिनी प्रदेशकी उपसभामुख कृष्णी थारूले बर्दिया जिल्लाको राजापुर क्षेत्रमा प्रदेश सरकारको लगानीमा निर्माण सम्पन्न एवं निर्माणकै क्रममा रहेका योजनाहरूको अनुगमन गर्नुभएको छ। राजापुर नगरपालिका वडा नम्बर 10 स्थित गेरुवा नदीको टापुमा रहेको मझेरा गाउँलाई सडक सञ्जालसँग जोड्ने उद्देश्यले प्रदेश सरकारले 1 करोड 62 लाखको लागतमा पुल निर्माणको कार्य अगाडि बढाएको छ। प्रदेश सरकारको योजनामा रहेको झोलुङ्गे पुल राजापुरका लागि यो ठूलो योजना हो। लुम्बिनी प्रदेश सरकारबाट सञ्चालित योजनाले राजापुरवासीले शिक्षा, स्वास्थ्य, कृषि र यातायातको क्षेत्रमा विकासको अनुभूति गरेका छन्। हाम्रा बर्दिया संवाददाता डिल प्रकाश गौतमले पूर्वाधार विकासको अनुगमन र प्रदेश सरकारको योजनालाई आफ्नो रिपोर्टमा यसरी उतारेका छन्।
लुम्बिनी प्रदेशबाट सञ्चालित विकास निर्माणका योजनाहरूको उपसभामुख कृष्णी थारूले अनुगमन गर्नुभयो। लुम्बिनी प्रदेशकी उपसभामुख कृष्णी थारूले बर्दिया जिल्लाको राजापुर क्षेत्रमा प्रदेश सरकारको लगानीमा निर्माण सम्पन्न एवं निर्माणकै क्रममा रहेका योजनाहरूको अनुगमन गर्नुभएको हो। यो झुलुङ्गे पुलको योजना राजापुरका लागि प्रदेश सरकारको ठूलो योजना हो। राजापुर नगरपालिका वडा नम्बर 10 स्थित गेरुवा नदीको टापुमा रहेको मझेरा गाउँलाई सडक सञ्जालसँग जोड्ने उद्देश्यले प्रदेश सरकारले 1 करोड 62 लाखको लागतमा पुल निर्माणको कार्य अगाडि बढाएको छ।
प्रदेश सरकारबाट बनेको यो झुलुङ्गे पुल 203 मिटर लामो काम भइरहेछ। पाइलिङ 6वटा पाइलिङ भयो, 4वटा पाइलिङ भयो, 6वटामा 2वटा बाँकी, काम तीव्र गतिमा भइरहेछ। अब सम्पन्न हुने चाहिँ 78 9 30मा सम्पन्न हुने हो। यो एग्रिमेन्ट गरेको 77 3 22मा।
करिब 200 घर परिवार रहेको मझेरा गाउँका स्थानीयलाई राजापुर आउन जान मात्र होइन, स्कुले बालबालिकालाई समेत यस पुल निर्माण भएपछि सहज हुनेछ। दुवैतिर नदीको बीचमा रहेको मझेरा गाउँका बालबालिका विद्यालय आउन जान जोखिममा डुङ्गा तर्नुपर्ने बाध्यता थियो। यो पुल निर्माण भएपछि उक्त जोखिम टर्नेछ। त्यसैगरी प्रदेश सरकारको यो विद्यालय भवन निर्माणको अर्को योजना हो। राजापुर नगरपालिका वडा नम्बर 6 स्थित मानपुर माध्यमिक विद्यालयमा कक्षा कोठा अभाव भएपछि लुम्बिनी प्रदेश सरकारको 1 करोडको लागतमा 8 कोठाको 2 तले भवन निर्माणको अन्तिम चरणमा रहेको छ। यस भवनको पनि उपसभामुख एवं राजापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायतको टोलीले अनुगमन गरेको छ। त्यस्तै यो प्रदेश सरकारको अर्को महत्त्वपूर्ण योजना हो प्राविधिक शिक्षालय। प्राविधिक शिक्षा पढाउने विद्यालय नै नभएको राजापुर क्षेत्रमा प्राविधिक धारको शिक्षा अध्यापन गराउने उद्देश्यले राजापुर 8मा 8 कोठाको 2 तले भवन निर्माणमा प्रदेश सरकारले जोड दिएको छ। यस योजना निर्माणमा प्रदेश सरकारको 60 लाख रहेको छ। 1 करोडको लागतमा निर्माण हुने भवन लागत साझेदारीमा निर्माण भइरहेको छ।
यो महाज्ञ मार्फत हामीले यो प्राविधिक शिक्षालयको लागि हामीले अभियान सुरु गरेका हौँ र नगरपालिका, स्थानीय वडा कार्यालयसँगै प्रदेश सरकारको महत्त्वपूर्ण सहयोग र लगानी मार्फत हामी संरचना बनाउँदैछौँ। यो अभियान चाहिँ जारी छ। जहाँसम्म लाग्छ हाम्रो प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारको महत्त्वपूर्ण सहयोगका कारणले यो जो परियोजना हो चाँडोभन्दा चाँडो यो सुचारू गर्छौँ होला।
प्रदेश सरकारका योजना विद्यालयका भवन निर्माणमा अलि बढी केन्द्रित भएको पाइएको छ। यो विद्यालय राजापुर नगरपालिका वडा नम्बर 7 मा रहेको बुद्ध आधारभूत विद्यालय हो। वरिपरि खुल्ला रहेको यस विद्यालयलाई प्रदेश सरकारको लगानीमा पक्की पर्खालले घेरबार गरिएको छ भने 4 कोठे भवन समेत निर्माण गरिएको छ। यस विद्यालयमा प्रदेश सरकारको 1 करोड रुपैयाँ लगानी रहेको छ।
प्रदेश सरकारको सहयोगले हामीलाई धेरै सहज भएको छ। सबभन्दा सुरुमा चार कोठे भवनमा विद्यालयको चाहिँ सबभन्दा महत्त्वपूर्ण स्थान अथवा थलो भनेको कक्षा कोठा हो। त्यो कक्षा कोठा चाहिँ राम्रो हुन गएमा हामी चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ प्रभावकारी र गुणस्तरीय शिक्षा चाहिँ प्रदान गर्नको लागि यो प्रदेश सरकारबाट चाहिँ पाएको भवनमा हामी चाहिँ धेरै चाहिँ आभारी र खुसी प्रकट पनि भएको छ।
उक्त विद्यालयमा भएको कामको समेत उपसभामुख लगायतको टोलीले अनुगमन गर्यो।
उपसभामुखको गृह नगरपालिका हो राजापुर नगरपालिका। विकासका दृष्टिकोणले निकै पछाडि रहेको राजापुर क्षेत्रको समृद्धिका लागि लुम्बिनी प्रदेश सरकारका थुप्रै योजनाहरू रहेको उपसभामुख कृष्णी थारूले बताउनुभयो।
राजापुर क्षेत्रलाई घेर्ने गरी योजना तल्लो रिङ रोड भनेर हामीले चाहिँ गरेको छौँ। त्यो योजना सुरुदेखि नै के अरे निर्माण हुने काम सुरु भएको छ। त्यो निर्माण हुँदै जाँदाखेरि कहाँ कहाँ पुलको आवश्यकता छ, त्यो पुल पनि निर्माण हुँदै गइरहेको स्थिति छ। हामीले देख्यौँ यता बेलासा र के अरे बेलासा र भालुफाटा जोड्ने गरी त्यो पुल बनेको छ, त्यो रिङ रोडमै पर्छ। त्यसपछि अगाडि गएर के अरे उसमा पनि पुल भएको छ, बुढी खोलामा पनि पुल भएको छ। त्यो पहिला अत्यन्तै अप्ठ्यारो पनि थियो, आज त्यो जहाँ नाउँ चल्थ्यो हिजो, आज पुल बनिरहेको छ। त्यो हिसाबले पनि प्रदेश सरकारले ठुल्ठुला काम गरिरहेको स्थिति पनि छ। त्यो सँगसँगै तपाईँको त्यसपछिको अब राजापुरमा एउटा कमैया बस्ती छ, ठुलो बस्ती छ, जहाँ कि 634 घरधुरी छ। त्यो त्यहाँ कमैया बस्ती हिजो कब्जा गरेर बसेका बस्ती हो। त्यो बस्तीलाई वास्तवमा एउटा नमुनाको रूपमा एउटा बस्ती विकासमा लग्नुपर्छ भन्ने हिसाबले भन्दा पहिला पनि अब त्यो योजना हालेको हुँ। हालिसकेपछि तपाईँको 1 करोड रुपियाँ हालेछ त्यहाँ। त्यहाँ अहिले त्यो सङ्घर्ष नगर बस्तीमा बाटो बनिरहेछ। हिजोको र आजको हेर्ने हो भने अत्यन्तै फराकिलो, अत्यन्तै राम्रो, अत्यन्तै के अरे हेर्दै रमाइलो लाग्ने स्थिति चाहिँ भइरहेछ। त्यसरी हामीले हेरिरहेछौँ। त्यति मात्रै नभइकन प्रदेश सरकारले 75 लाखको खानेपानी टङ्की निर्माण गर्ने भन्ने हिसाबले यही वर्ष नै मैले त्यो योजना हालेको थिएँ, त्यो परेको छ र टेन्डर भइसकेको छ भन्ने कुरा मैले सूचना पाएको छु। त्यो पनि निर्माण हुन्छ।
राजापुर क्षेत्रमा चालु आर्थिक वर्षमा सञ्चालित हुने लुम्बिनी प्रदेश सरकारका थुप्रै योजना सम्पन्न भइसकेका छन् भने केही योजना निर्माणको प्रक्रियामा रहेका छन्। प्रदेश सरकारबाट सञ्चालित योजनाले राजापुरवासीले शिक्षा, स्वास्थ्य, कृषि र यातायातको क्षेत्रमा प्रभावकारी कार्य भएको अनुभूति गरेका छन्।
प्रदेश सरकारको लगानीमा पुल निर्माण भएपछि दुवैतिर नदीको बीचमा रहेको मझेरा गाउँका बालबालिकालाई विद्यालय आवत जावत गर्न जोखिमपूर्ण डुङ्गा तर्नुपर्ने बाध्यता अहिले हटेको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।